नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा निम्न माध्यमिक अध्यापन अनुमति पत्रको जुन भ्याकेन्सी भर्खरै खुलेको थियो त्यसको चाहिँ ओल्ड क्वेसनको बारेमा अथवा पुरानो क्वेसनको बारेमा आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। हजुरहरू च्यानल सब्सक्राइब गरेर राख्नुहोला, किनभने म 2079, 2080 अनि यो चाहिँ 2081 सबैको ओल्ड क्वेसनको डिस्कस गर्नेछौँ हजुरहरूसँग। अन्तिमसम्म हेर्नुहोला। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 2081 को सेट डी रहेको छ। अनि फुल मार्क चाहिँ सही हुन्छ, पास मार्क 50 हुन्छ। अनि सक्दो यो भिडियो हजुरहरू सेयर गरिदिनु होला जसले चाहिँ निभावीको फर्म भरेको छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, ओएमआर सिटमा सबभन्दा पहिले त हजुरहरू सेट लेख्नु होला, सेट लेख्न चाहिँ नबिर्सिनु होला। अब हामी चाहिँ सुरु गरौँ, कस्तो खाले प्रश्न सोधेको छ। यहाँ 1 नम्बरमा रहेको छ, शिक्षकको पेसागत सुधारको लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो, कुन चाहिँ पर्दैन? जस्तै योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने, यो सबै पर्छ। अनि यो शिक्षण गर्ने चाहिँ पर्दैन, त्यही भएर यसको एन्सर चाहिँ शिक्षण गर्ने रहेको छ। त्यसै गरी 2 नम्बरमा चाहिँ अभिभावकले गुणस्तरीय शिक्षा विकासको लागि आफ्ना बालबालिकालाई डट डट का लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएको विकल्पबाट ठिक विकल्प छान्नुहोस्। चारवटा अप्सन छ, योबाट चाहिँ कुन हो भन्दाखेरि घरमा अध्ययन गर्ने वातावरण निर्माणका लागि आवश्यक सहयोग गर्नुपर्दछ। यसको एन्सर चाहिँ ए नम्बर रहेको छ। त्यसै गरी 3 नम्बर, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भन्दाखेरि युनेस्को हो। त्यसै गरी अब हामी 4 नम्बरको प्रश्न हेरौँ। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? जस्तै प्रधानाध्यापक, शिक्षक, अभिभावक, सबैको भूमिका चाहिँ महत्त्वपूर्ण मानिन्छ, त्यही भएर डी यसको एन्सर हुन्छ, माथिको सबै। त्यसै गरी अब 5 नम्बर प्रश्न हेरौँ। सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दाखेरि शिक्षक अभिभावक सङ्घको अध्यक्ष यो चाहिँ रहने व्यवस्था छ। यसको चाहिँ एन्सर बी नम्बर रहेको छ। हजुरहरू कपीमा पनि लेख्दै जानुहोला, प्र्याक्टिस गर्दै जानुहोला कि इक्जाम टाइमसम्म नबिर्सोस्। योबाट नि दुई चारवटा मिल्यो भने धेरै हेल्प हुन्छ हजुरहरूलाई। त्यसै गरी नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ भन्दाखेरि दिगो आर्थिक वर्षको उद्देश्य लिएको छ। त्यसै गरी यसको एन्सर चाहिँ बी नम्बर रहेको छ। त्यसै गरी 7 नम्बर, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ भन्दाखेरि शिक्षा विकास तथा समन्वय इकाइले गरेको छ। यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ, हजुरहरू याद गरेर राख्नुहोला। त्यसै गरी 8 नम्बरमा चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिले नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2076 साल कार्तिक 18 गते चाहिँ स्वीकृत गरिएको थियो। त्यसै गरी 9 नम्बर प्रश्न हेरौँ। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरण, सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट डट कुन हो भन्दाखेरि शैक्षिक रणनीति हो। त्यसै गरी लैङ्गिकता जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ भन्दाखेरि सामाजिक अवधारणासँग सम्बन्धित रहेको छ। अब हामी अर्को पेजतिर लागौँ। यहाँ 11 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ। धानको पराल भए झैँ तोरीको के हुन्छ भन्दाखेरि गट्टे। अनि त्यसै गरी 3, 1 र 5 बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ भन्दाखेरि 6 6 6। यो चाहिँ म अर्को भिडियोमा क्यालकुलेसनहरू देखाइदिन सक्छु अथवा सर्टमा राखिदिनेछु, त्यही भएर हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि त्यसै गरी शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट डट चिन्तन आवश्यक पर्दछ भन्दा आलोचनात्मक चिन्तन आवश्यक पर्दछ। यसको चाहिँ एन्सर आलोचनात्मक हो। त्यसै गरी तल दिएको शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। जस्तै चन्द्रमाको पृथ्वी हो भन्दै त्यसै गरी पृथ्वीको के हुन्छ भन्दाखेरि सूर्य हुनेछ। चन्द्रमा माथि छ, पृथ्वी तल छ, त्यसै गरी पृथ्वी तल हुन्छ भने चन्द्रमा सूर्य याद राति उतातिर भयो भने यतातिर दिन, यसो गरी नि बुझ्न सक्नुहुन्छ। त्यसै गरी which word comes first if they are written in alphabetical order. त्यसै गरी मिस्टेक, मिसिङ, मिसेरी, मिसअप छ, योमा चाहिँ कुन अल्फाबेटिकल अनुसार ठिक्क हुन्छ भन्दाखेरि हजुरहरू यसो गरी मिलाउनु होला। सबभन्दा पहिले यम छ, सबैमा यम छ, त्यसपछि आई छ, सबैमा आई छ, त्यसपछि यस छ, यस सबैमा छ, त्यसपछि मिलाउँदै गर्दाखेरि जस्तै अगाडि ए आउँछ भने ए वाला मिल्छ, बी आउँछ भने बी वाला आउँछ, त्यसै गरी ई छ यहाँ, अनि ई भन्दा माथि सबै अरूमा छ भन्दाखेरि यो चाहिँ अल्फाबेटिकल अर्डर अनुसार यो चाहिँ फर्स्ट हुनसक्छ। त्यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ भन्दाखेरि सिकाइमा सुधार ल्याउन। अनि त्यसै गरी 17 नम्बर रहेको छ, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो भन्दाखेरि प्रश्नोत्तर भन्नाले क्वेसन गरेर। अनि त्यसै गरी विद्यार्थीहरूको बानी व्यवहार माप गर्नका लागि तलको मध्ये कुन मूल्याङ्कन साधन बढी प्रभावकारी हुन्छ भन्दाखेरि अवलोकनात्मक परीक्षा। अनि त्यसै गरी शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्न दिएका मध्ये कुन शैली अनुसार गर्नुपर्दछ भन्दाखेरि अमेरिकन साइकोलोजी एसोसिएसन शैली अन्तर्गत गर्नुपर्दछ। त्यसै गरी अर्को प्रश्न, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कन कुन चाहिँ हो भन्दाखेरि यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, यो बारम्बार गरिने मूल्याङ्कन हो, यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो भन्दाखेरि माथिको सबै रहेको छ यो निर्माणात्मक मूल्याङ्कन गर्ने गुण। अनि त्यसै गरी यहाँ शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति समयको हुन्छ भन्दाखेरि यो 2 वर्षको हुने रहेको छ। त्यसै गरी शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो भन्दाखेरि आइमिन। विद्यालय सुधार योजना मूल ध्यायभित्र नपर्ने विषयको तालिका कुन हो भन्दाखेरि हाम्रो शिक्षक। सुधार योजनाभित्र पर्ने भनेको राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ सबै पर्छ, हाम्रो शिक्षक चाहिँ पर्दैन। अनि त्यसै गरी तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिकाले अवलम्बन गर्नुपर्दछ भन्दा सहकार्यात्मक तरिकाले। अनि त्यसै गरी शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्न विधिलाई के भनिन्छ भन्दाखेरि स्वप्रतिबिम्बन भनिन्छ। त्यसै गरी शिक्षकले योजना निर्माण, श्रव्य सामग्री सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो भन्दाखेरि वान नोट रहेको छ। अनुसन्धान कार्यमा प्रयोग गरिने स्रोतहरू प्राथमिक स्रोत कुन चाहिँ हो भन्दाखेरि प्रश्नावली। त्यसै गरी तलका मध्ये कार्यमूलक अनुसन्धानका विशेषता कुन होइन भन्दाखेरि यहाँ तीनटा विशेषता रहेको छ, एउटा चाहिँ विशेषता होइन। यो अनुसन्धानको पेसागत सुधारमा लक्षित छ, यो चाहिँ विशेषता हो। यो अनुसन्धान र कार्यबीचको तादात्म्यता हो, यो पनि विशेषता हो। त्यसै गरी यो शिक्षकको कार्य सम्पदासँग आधारित अनुसन्धान हो, यो पनि विशेषता हो। नि यो विशेषता नभनेको यो सी नम्बर रहेको छ, यो एक विशिष्ट प्रकृतिक सैद्धान्तिक अनुसन्धान हो। त्यसै गरी कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट के हो भन्दाखेरि Ctrl+V, यो चाहिँ हजुरहरूलाई याद गर्नुहोला। अनि कपी गर्दाखेरि Ctrl+C थिच्नुपर्ने हुन्छ अनि पेस्ट गर्दाखेरि Ctrl+V थिच्नुपर्ने हुन्छ। अब हामी अर्को प्रश्न हेरौँ। हजुरहरू भिडियो स्किप नगरी हेर्नुहोला किनकि अब सबै क्वेसनको डिस्कस गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियो लामो हुनसक्छ। त्यसै गरी कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन हो भन्दाखेरि गुगल ट्रान्सलेट हो। अनि त्यसै गरी राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दाखेरि 73% रहेको छ। त्यसै गरी 32 नम्बरको प्रश्न हेरौँ। तल दिएको लैङ्गिक समानतासँग मिल्ने भनाइ चाहिँ कुन हो? यहाँ चारवटा रहेको छ। अनि लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन हो भन्दाखेरि डी नम्बर रहेको छ, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। अनि बाँकी तीनवटा चाहिँ होइन। त्यसै गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकाइहरूको सांस्कृतिक र भाषामा जोड दिनुपर्ने विषयका लागि वकालत गर्ने मनोवैज्ञानिक को थियो भन्दाखेरि भिवाई गट्स्की थियो। त्यसै गरी साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ भन्दाखेरि यो त सिधै हजुरहरू पनि आफैले बुझ्न सक्नुहुन्छ, प्रभावको नियम हुन्छ, किनभने त्योबाट कति प्रभाव पर्छ त्यस्तै काम दोहोऱ्याइराख्छ। अनि त्यसै गरी विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भन्दाखेरि विद्यालय सुधार योजना। त्यसै गरी लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाको लागि के गर्नु बढी उपयोगी हुन्छ भन्दाखेरि सार्वजनिक सुनवाई गर्ने चाहिँ बढी उपयोगी हुन्छ। त्यसै गरी यहाँ 37 नम्बरमा हामी हेरौँ, विद्यालयको शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भन्दाखेरि प्रधानाध्यापकको हो। अनि त्यसै गरी अब 38 नम्बरको प्रश्न, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमेसमा अनलाइन विवरण प्रवेशित अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलको मध्ये कसको हो भन्दाखेरि सम्बन्धित विद्यालयको हो। आजकल सबै कुराहरू अनलाइनबाट हुन्छ स्कुलको, त्यही सूचना प्रणालीलाई इमेस भनिन्छ, त्यही सबै विद्यार्थीहरूको विवरण हुन्छ। त्यसै गरी अब हामी 39 नम्बरको प्रश्न हेरौँ, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भन्दाखेरि भाषा शिक्षणको सन्दर्भमा कक्षा कोठाको व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटडटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ भन्दाखेरि भाषिक विविधताको पनि व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी अब 40 नम्बरको प्रश्न हेरौँ, तल दिएका मध्ये दैनिक पाठ योजनाका अङ्गहरू मिल्दो क्रम कुन चाहिँ हो भन्दाखेरि यहाँ चारवटा छ, एउटा कुन चाहिँ हो भन्दाखेरि उद्देश्य, त्यसपछि शैक्षिक सामग्री, अनि त्यसपछि क्रियाकलाप गर्नुपर्ने हुन्छ, त्यसपछि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै मिल्दो क्रम हो। त्यसै गरी तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरू उपयुक्त क्रम कुन चाहिँ हो भन्दाखेरि पाठ्यक्रममा कुन हुन्छ, सबभन्दा पहिले उद्देश्य हुन्छ, त्यसपछि विषय सूची हुन्छ, त्यसपछि शिक्षण कौशल हुन्छ, अनि त्यसपछि मूल्याङ्कन हुन्छ। त्यसै गरी यसको एन्सर चाहिँ सी रहेको छ। त्यसै गरी 42 नम्बरको प्रश्न हेरौँ, दिएका शब्दहरूबाट खाली ठाउँ उपयुक्त शब्द भर्नुहोस् भन्दाखेरि बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केत, विस्केतन र डट डट लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ता समय निर्धारण गर्नुपर्दछ भन्दाखेरि स्वतन्त्र लेखाइ, जे मनमा आयो बाल विकास बच्चाहरूलाई त लेख्न दिने हो। त्यसै गरी अब हामी अर्को प्रश्नतिर लागौँ। यहाँ बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ भन्दाखेरि एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नेलाई बहुकक्षा शिक्षण भनिन्छ। त्यसै गरी 44 नम्बरको प्रश्न, दिएको भनाइको खाली ठाउँ उपयुक्त विवरण छान्नुहोस् भन्दाखेरि सिकाइको क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको डट डट गरिने प्रक्रिया मूल्याङ्कन हो भन्दा निरन्तर लेखाजोखा गर्नुपर्ने हुन्छ अनि बल्ल मूल्याङ्कन हुन्छ। त्यसै गरी अब हामी 45 नम्बरको प्रश्न हेरौँ, कक्षा कोठामा धेरै विद्यार्थी भएको तर प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्ने तलको मध्ये कुन विधि उपयुक्त हुन्छ भन्दाखेरि छलफल, प्रश्नोत्तर, निगमन र प्रदर्शन। त्यसो भए प्रदर्शन गरेर सबै विद्यार्थीलाई देखाउने चाहिँ उपयुक्त हुने रहेछ। त्यसै गरी फ्लिप कक्षा व्यवस्थापन विधि अनुसार गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भन्दाखेरि सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्यापन सामग्री उपलब्ध गराउने चाहिँ फ्लिप कक्षा व्यवस्थापन विधि हो। त्यसै गरी अब 47 नम्बरको प्रश्न हेरौँ, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्दछ भन्दाखेरि शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्दछ भन्दाखेरि स्थानीयमा निर्मित भएको हुनुपर्छ अनि आफैले निर्माण गरेको हुनुपर्छ। त्यसै गरी कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएको मध्ये कुन प्रकारको व्यवस्थापन हो भन्दाखेरि यो भौतिक व्यवस्थापन हो। हजुरहरू जुनसुकै स्कुलमा बाल विकासमा जानुहुन्छ भने पुरै बुक कर्नरको व्यवस्था हुन्छ, बच्चाहरूलाई सिकाइरहेको हुन्छ। त्यसै गरी 49 नम्बरको प्रश्न हेरौँ, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्य घण्टा र पाठ्य घण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नको लागि तयार गरिने योजनालाई के भनिन्छ भन्दाखेरि सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना भनिन्छ। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालय कार्यान्वयन गर्ने दायित्व कसको हो भन्दाखेरि यो चाहिँ स्थानीय तहको रहेको छ। त्यसै गरी हाम्रो सबै क्वेसन यहीँ सक्यो। हजुरहरू सक्दो यो भिडियो सेयर गरिदिनु होला, जसले चाहिँ निमाविको तयारी गरिरहेछ या गर्नेवाला छ सबैजनालाई सेयर गरिदिनु होला कि हेरिराखोस् भनेर।
अनि म चाहिँ यो 2079, 2080 सबैको पुरानो क्वेसनहरूको भिडियो बनाउने छु, त्यही भएर हजुरहरू च्यानल सब्सक्राइब गरेर राख्नु होला। अनि सकेसम्म म फेरि पनि भन्दैछु आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।